हेलो साथीहरू, यदि तपाईँहरू युरोपमा हुन्छ र तपाईँहरू बसिरहेको कन्ट्रीमा चाहिँ तपाईँहरूको फ्युचर हुँदैन, त्यहाँ चाहिँ तपाईँहरूको पिआर बन्दैन, पासपोर्ट बन्दैन र तपाईँहरू चाहिँ युरोपमै बस्न चाहनुहुन्छ, युरोपमै सेटल हुन चाहनुहुन्छ र तपाईँहरू चाहिँ युरोपमा नै आफ्नो फ्युचर खोज्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ इदर स्पेन जानुपर्ने हुन्छ अर तपाईँहरू चाहिँ इटाली जानुपर्ने हुन्छ। इटालीमा गएर चाहिँ तपाईँहरूले कसरी डकुमेन्ट्स प्रोसेस अगाडि बढाउन सक्नुहुन्छ भन्ने बारेमा चाहिँ मैले भिडियो बनाइसकेको छु। यदि त्यसको बारेमा तपाईँहरू चाहिँ इन्फर्मेसन लिन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले मेरो युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ, मेरो टिकटकमा गएर पनि हेर्न सक्नुहुन्छ। यो भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ स्पेनमा गएर चाहिँ तपाईँहरूले कसरी आफ्नो डकुमेन्ट्स प्रोसेस चाहिँ अगाडि बढाउन सक्नुहुन्छ भन्ने बारेमा चाहिँ म बताउन गइरहेको छु। तपाईँहरू स्पेनमा गएर गर्नुपर्ने पहिलो काम भनेको चाहिँ तपाईँहरूले चाहिँ इम्पेद्रोनामेन्तो गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ तपाईँहरूले चाहिँ औतामेन्तो अफिसमा चाहिँ तपाईँहरूले बुकिङ गर्नुपर्ने हुन्छ अथवा अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। र तपाईँहरूले चाहिँ इम्पेद्रोनामेन्तो चाहिँ तपाईँहरूले चाहिँ अपोइन्टमेन्टको दिन चाहिँ टु वेजबाट चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। पहिलो वे भनेको चाहिँ तपाईँहरू स्पेन गएर चाहिँ हाउस ओनर तपाईँहरूले पाएर त्यो हाउस ओनरको थ्रुबाट चाहिँ तपाईँहरूले एड्रेस प्रुफ लिएर तपाईँहरूले चाहिँ हाउस ओनरलाई सँगै लिएर साथै तपाईँहरूले चाहिँ लिएर गएर चाहिँ तपाईँहरूले अपोइन्टमेन्टको दिन चाहिँ तपाईँहरूले इम्पेद्रोनामेन्तो गर्न सक्नुहुन्छ भने अर्को वे भनेको चाहिँ तपाईँहरूले स्पेनमा गएर तपाईँहरूले हाउस ओनर पाउनु भएन, एड्रेस पनि पाउनु भएन भने चाहिँ तपाईँहरूले चाहिँ रेड क्रसको थ्रुबाट चाहिँ तपाईँहरूले अथवा हेल्पबाट चाहिँ तपाईँहरूले इम्पेद्रोनामेन्तो गराउन सक्नुहुन्छ। तपाईँहरूले इम्पेद्रोनामेन्तो गराउनको लागि चाहिँ जस्ट तपाईँहरूले चाहिँ एड्रेस प्रुफ र तपाईँहरूले चाहिँ आफ्नो पासपोर्ट लिएर जानुभए हुन्छ। सो तपाईँहरूलाई चाहिने डकुमेन्ट्स भनेको चाहिँ यति नै हो इम्पेद्रोनामेन्तो गर्नुको लागि। र तपाईँहरूले चाहिँ इम्पेद्रोनामेन्तो गराइसकिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ औतामेन्तो अफिसको चाहिँ तपाईँहरूले लेटर पर्खेर बस्नुपर्ने हुन्छ, जुन लेटर तपाईँहरूले पाउनको लागि चाहिँ 4 महिनादेखि 6 महिनासम्म लाग्न सक्छ। र तपाईँहरूले चाहिँ पहिलो स्पेनको रेसिडेन्ट कार्ड प्राप्त गर्नको लागि चाहिँ मिनिमम अहिले चाहिँ 2 इयर्स तपाईँहरूले चाहिँ पर्खिनु पर्ने हुन्छ। त्योभन्दा अगाडिसम्म चाहिँ रेसिडेन्ट कार्ड नबनेसम्म चाहिँ तपाईँहरूले चाहिँ स्पेनमा चाहिँ लिगल्ली काम गर्न पाउनुहुन्न। र वान्स तपाईँहरूको रेसिडेन्ट कार्ड बनिसकिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ त्यसको ठिक 5 वर्ष पछाडि चाहिँ तपाईँहरूले स्पेनमा चाहिँ तपाईँहरूले पिआर एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँहरूले पिआर पाएको 5 वर्ष पछाडि चाहिँ तपाईँहरूले फेरि यदि चाहनुभएको खण्डमा चाहिँ त्यहाँको नेसनालिटी र पासपोर्ट एप्लाई गर्न सक्नुहुन्छ। सो स्पेनमा चाहिँ तपाईँहरूले चाहिँ डकुमेन्ट प्रोसेस चाहिँ यसरी अगाडि बढाउन सक्नुहुन्छ। सो तपाईँहरूलाई चाहिँ यही इन्फर्मेसन दिनु थियो। Thanks so much.